नमस्कार, पूर्वेली न्युज अनलाइन टेलिभिजन पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पछिल्लो समय प्रदेश नम्बर 1 मा विशेष गरी प्रदेशको राजधानी, प्रदेशको नाम लगायतका विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् र विभिन्न समूह, विभिन्न जात जातिहरू विभिन्न नाम र प्रदेशको राजधानी यो ठाउँमा हुनुपर्छ भन्ने विषयमा विभिन्न अड्कलबाजी र टीका टिप्पणीहरू भइरहेका छन्। विशेष गरी नेपाली काँग्रेसको भूमिका कमजोर रह्यो र प्रतिपक्षीको भूमिका निर्वाह हुन सकेन लगायतका यावत विषयहरूमा के भइरहेका छन्, नेपाली काँग्रेसले के गरिरहेको छ भन्ने विषयमा प्रतिपक्षी दल नेपाली काँग्रेस नेता राजीव कोइरालासँग आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कोइरालाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँहरूलाई।
जस्तो यो पछिल्लो समय नि तपाईँ अब प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ, प्रदेश सांसदमा अब सुनसरीबाट विजयी भएर जानुभयो, त्यस पछाडि प्रदेश संसदमा चाहिँ जस्तो नेपाली काँग्रेसको भूमिकालाई लिएर विशेष गरी टीका टिप्पणी भइरहेको छ। पछिल्लो समय प्रतिपक्षी दलको भूमिका कमजोर रह्यो भन्ने कुराहरू आइरहेका छन्, के त्यस्तो हो?
पछिल्लो केही समयदेखि मैले पनि यो हप्ता 10 दिन अगाडिदेखि चाहिँ मुद्दाहरू जुन उठाउनु पर्ने हो प्रदेश नम्बर 1 मा मुख्य विपक्षी दलले उठाएन भन्ने कुरा मिडियाहरूमा सुन्नमा आयो, एक दुईपल्ट मैले पनि सुने, तर वास्तवमा ठ्याक्कै त्यस्तो ढङ्गको कुरा चाहिँ होइन। जुन दिन हाम्रो साथीहरूले समसामयिक विषयमा मान्यज्यूहरूले प्रदेश सभाको बैठक चलिरहेको बेला सान्दर्भिक विषयमा विभिन्न मुद्दाहरूमा इस्युहरूमा बोल्नुहुन्छ, त्यो दिन कहिलेकाहीँ मिडियाकै साथीहरूबाट पनि त्यो छापाहरूमा नआएको देखियो। जस्तो कि यो हालसालै अहिले यो त यो करको वृद्धि, मूल्य वृद्धि, त्यसपछि पूर्वाञ्चल विश्वविद्यालयमा भएका तालाबन्दी लगायतका जुनहरू जनजीविकाका सवालहरूमा सबै विषयहरूमा मान्य सांसदहरूले कुरा उठाउनुभयो। सुन्ने समयमा विशेष समयमा त्यो विषयहरू चाहिँ कतिपय आए कतिपय आएन। र यो अहिले यो हरेक कोणबाट चाहिँ के अरे प्रदेश सभालाई चाहिँ कता कता अलिकति नेग्लेक्ट गरेको हो कि सबै सेक्टरबाट अलिक नेग्लेक्ट गरेको हो कि यो प्रदेश सभाको मैले एक दुईजना यहाँ हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि मैले भने कि प्रदेश सभाको समाचारलाई चाहिँ एउटा प्रमुखताका साथ अगाडि बढाउनुपर्छ। यसो भन्दै गर्दाखेरि त्यो मैले बोलेको दिन अथवा मेरो न्युजलाई अगाडि बढाऊ भनेर भन्न खोजेको होइन। मैले सम्पूर्ण प्रदेश सभाको गतिविधिलाई अगाडि बढाएर लानुपर्छ भन्ने विषयमा मैले भन्न खोजेको थिएँ। र त्यो प्रदेश सभामा प्रतिपक्षी दल कमजोर भयो भन्ने कुरो एउटा नियोजित रूपले आइरहेको जस्तो मलाई लागिरहेको छ।
कोइरालाज्यू, जस्तो नि यो सङ्घीयता, नेपालमा सङ्घीयता आयो, सङ्घीयता आएपछि विभिन्न प्रदेशहरूको संरचना बन्यो र यो सङ्घीयता चाहिँ सञ्चारकर्मीले या चाहिँ प्रदेश सांसदहरूले पनि बुझ्न नसकिरहेको हो कि या बुझाउन नसकिरहेको हो कि भन्ने पनि एक खालको बाहिर आइरहेछ, त्यो चाहिँ के हो?
होइन, बुझ्न नसकेको अथवा बुझाउन नसकेको भन्ने कुरा होइन, बुझेको, तर कता कता अलिकति अधिकारहरूको बाँडफाँडमा जसरी जानुपर्ने थियो, स्रोत र साधनहरूको बाँडफाँडमा र यो मा चाहिँ अलिकति केही समय लाग्ने हो कि जस्तो पनि छ। र त्यो अलिकति त्यो प्रष्ट रूपमा नभएकोले गर्दाखेरि कता कता अलमल जस्तो देखिन्छ। तर बुझ्दै नबुझेको भन्न त मिल्दैन, बुझेको, तर यो नयाँ अभ्यास भएकोले गर्दाखेरि, स्थानीय तह, प्रदेश र सङ्घ तिनवटाको अधिकारको जुन बाँडफाँड संविधानद्वारा जुन प्रस्ताव गरेको त्यो बाँडफाँड गर्न अलिक समय लाग्ने भएकोले गर्दा यो अलमल जस्तो देखियो। तर यसलाई तपाईँ हामी सबैको प्रयासले चाहिँ हामीले नै आन्दोलन गरेर ल्याएको व्यवस्था भएकोले तपाईँ हामी सबैको प्रयासले चाहिँ जगेर्ना गरेर अगाडि बढाउनुपर्छ। र यो अब विपक्षी दलको भूमिका भनेको अब कुन रूपमा तपाईँको सम्बन्धित ठाउँको सरकार कसरी अगाडि बढ्छ र गुण र दोषको आधारमा विपक्षीले चाहिँ के अरे त्यसलाई चाहिँ के अरे खुट्याएर केलाएर अगाडि बढ्ने हो। र अहिले हामी पनि मलाई लाग्छ त्यही हिसाबले अगाडि बढिरहेको छौँ प्रदेश नम्बर 1 मा।
जस्तो कोइरालाज्यू, जस्तो यो जस्तो पछिल्लो अघि पनि यहाँले भनिसक्नुभयो भन्न त अब चाहिँ प्रतिपक्षीको भूमिका चाहिँ मजबुत छ भन्नुभयो। अब प्रतिपक्षीको भूमिका चाहिँ संसदमा मजबुत छ भन्ने चाहिँ जस्तो त्यस्तो आभास दिलाउने कुराहरू चाहिँ बाहिर आउन सकेनन् नि त।
केही हदसम्म मैले अघि भने नि, केही हदसम्म यसमा अब या त अब यो प्रदेश सरकारले नै व्यवस्थापन गर्न नसकेको या हामीबाट व्यवस्थापन नभएको हो। तर हरेक मुद्दाहरूमा, हरेक इस्युहरूमा, जनजीविकाको सवालमा अहिले प्रदेशमा भइरहेका गतिविधिहरूको बारेमा नेपाली काँग्रेसले आफ्नो प्रतिपक्षको भूमिका दह्रो हिसाबले कुरा उठाएको छ। हरेक विधेयकहरूमा चाहिँ के अरे संशोधन प्रस्तावहरू पनि हालेका छन् कतिपय ठाउँहरूमा, जहाँ आवश्यक छ त्यहाँ हालिएको छ। कतिपय ठाउँमा चाहिँ के अरे नियम कानुन बनाउने सवालहरूमा जहाँ आवश्यकता छैन त्यस्तोमा चाहिँ के अरे हालेको छ। तर जहाँ आवश्यकता छ त्यस्तो ठाउँमा चाहिँ हामीले संशोधन प्रस्तावहरू पनि हालेर एउटा बहसलाई अगाडि बढाएर सैद्धान्तिक छलफलदेखि लिएर विषयगत समितिहरूमा चाहिँ के अरे छलफलहरू गरेर चाहिँ गम्भीरताका साथ चाहिँ मलाई चाहिँ लाग्छ हामी अगाडि बढिरहेका छौँ।
तर पनि यस्ता किसिमका टिका टिप्पणी आलोचनाहरूले पनि हामीलाई पनि यदि हामीबाट केही चुकै भएको छ भने पनि हामीलाई अगाडि बढ्नलाई मद्दतै गर्छ।
जस्तो पछिल्लो समय जति कुराहरू आइरहेका छन्, यहाँ चाहिँ जो सरकारमा छ, पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी उहाँहरूको सरकार छ र उहाँहरूको कुराहरू मात्रै बाहिर आइरहने, तर काङ्ग्रेसका कुराहरू चाहिँ केही बाहिर नआउने र काङ्ग्रेसले के गरिरहेको छ भन्ने कुरा पनि चाहिँ जनतालाई थाहा नदिने, यसले गर्दा उहाँहरूले चाहिँ प्रदेशमा चाहिँ प्रतिपक्षीको भूमिका कमजोर छ भनेर चाहिँ आकलन गर्नु स्वाभाविकै पनि होला। तर काङ्ग्रेसले खास गरिरहेको चाहिँ के छ?
मैले अहिले भने नि, अहिले के छ भनेदेखि सरकार, प्रदेश सरकारले संसदलाई खासै तपाईँको बिजनेसहरू विषयहरू पनि त्यति दिन सकिरहेको छैन। 12-13वटा विधेयकहरू पास भएका छन्, ती विधेयकहरू कानुन बन्ने प्रक्रियामा छन् र कतिपय विषयहरू छलफलमा छन्। आगामी दिन भोलिदेखि फेरि प्रदेश सभाको बैठक बस्दैछ, त्यसमा छलफलमा आउलान्। तर कतिपय विषयहरूमा चाहिँ सरकारै पनि अलिकति सुस्त, अलिकति अलमलमा परेको भने जस्तो देखिन्छ। जस्तो तपाईँ हेर्नु, आजै पनि कतिपय चाहिँ अफिसहरू खुल्लै छन्, कतिपय अफिसहरू बन्द भएका छन्। प्रदेश सरकारले बिदा दिन्छ, सङ्घीय सरकारले चाहिँ के अरे मातहतमा छौँ हामी त भनेर कतिपय कार्यालयहरूले बिदा मानिदिँदैन। यस्तै किसिमको अलमलहरू छ। जस्तो किसिमको बिजनेसहरू सरकारले हाउसलाई दिनुपर्ने त्यो अनुसार नै हाउसले गति लिनुपर्ने हो, त्यो गति लिन सकिरहेको छैन, यो कुरो सत्य हो। तर एकदमै विपक्षीको भूमिकै भएन, यो विपक्षीको भूमिका भएन भनेर आलोचना गर्नु स्वाभाविक रूपमा ठिक हो, तर यो खेदो गर्नु चाहिँ मलाई लाग्छ कतै न कतैबाट यसमा चाहिँ के अरे केही नियोजित कुराहरू छ कि जस्तो लाग्छ मलाई।
यसको मतलब चाहिँ विपक्षी चाहिँ प्रदेश १ मा मजबुत छ, यो उसले चाहिँ आफ्ना कामहरू गरिरहेको छ, तर यहाँ चाहिँ सरकार नै निकम्मा भयो, सरकार नै चाहिँ सुस्त भयो भन्ने कुरा हो यहाँको।
निकममा त कुनै सुस्त चाहिँ भयो भन्ने कुरा हो। उसले बिजनेस दिनु पऱ्यो नि त संसदलाई, विधेयकहरू दिनु पऱ्यो, बिजनेस दिनु पऱ्यो, त्यो अनुसार नै संसद अगाडि बढ्छ। त्यो आइरहेको त देखिँदैन। अब मैले यहाँ बसेर भन्न मिल्छ मिल्दैन थाहा छैन, कहिलेकाहीँ एकै घन्टामा हाउस एडजर्न हुन्छ, सकिन्छ होइन, बिचमा लामो समयसम्म बन्द भयो, अब फेरि अब यो 4-5 दिन बन्द भएर अब 19 गते भोलिदेखि फेरि लागु हुँदैन, हाउस चल्दैछ। त्यो भएकोले गर्दा त्यसबाट पनि छुट्याउन सकिन्छ नि कि कस्तो किसिमको बिजनेसहरू सरकारले दिइरहेछ। केही कुराहरू चाहिँ विषयगत समितिहरूमा छलफल भइरहेछन्, दुई तिनवटा विषयगत समितिहरू बनाएको छ, त्यसमा छलफल भएर अगाडि बढिरहेको छ, नियम कानुन बन्ने कुरो अगाडि बढिरहेको छ। बाद बाँकी यो सरकार त सुस्त छ भनेको कुरोमा दुई मात्रै छैन। त्यही अनुसारले अब सदनमा जुन हिसाबले सरकार प्रस्तुत हुन्छ, हाम्रो उत्तरदायित्व नेपालको संविधानप्रति हो र संसदप्रति हो। हाम्रो लोयालिटी त सरकारप्रति होइन नि। संविधान र संसदको लाई प्रखर बनाउनु हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी हो।
जस्तो यो प्रदेशको स्थायी राजधानी लगभग 6 महिना, अस्थायी राजधानी 6 महिना कटिसकेको छ, अस्थायी राजधानी विराटनगर तोकिएको। अब यो स्थायी राजधानीको विषयमा के छ? काङ्ग्रेसले चाहिँ स्थायी राजधानी कहाँ हुनुपर्छ भनेर माग गरिरहेको छ, र अब यो चाहिँ कहिलेसम्म यो मुद्दा टुङ्गिन्छ?
यो मुद्दा यो साउन महिनासम्म सक्ने भन्ने कुरो थियो क्यारे, तर अहिलेसम्म यसमा आधिकारिक रूपमा सरकारी पक्षबाट, सरकारको प्रदेश नम्बर 1 को सरकारको तर्फबाट कुनै पनि कुराहरू आएको छैन, त्यो विषयमा आएको छैन। यद्यपि बाहिर सञ्चार जगतमा बाहिर आम जनताले यो 14वटा मतलब प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छन्, त्यसको 14 जिल्लाका आम जनताले, बुद्धिजीवीहरूले, व्यापारी, बुद्धिजीवी, पत्रकार, सारा महानुभावहरूले यसमा यो चर्चा र चासोको विषय पनि हो। यसको नामाकरण के हुन्छ, विभिन्न खालका आन्दोलन पनि भइरहेछन्, यहाँहरूलाई थाहा छ। र राजधानी कहाँ राखिन्छ भनेर चर्चा परिचर्चा बाहिर भएको छ, तर भित्र संसदमा चाहिँ यसको कुनै पनि तपाईँको अहिलेसम्म एकपल्टदेखि बाहेक एकपल्ट सामान्य माननीय प्रदेशका मुख्यमन्त्रीज्यूले चर्चा चलाउनु भएको थियो, त्यसदेखि बाहेक अहिलेसम्म यो विषयमा कुनै त्यस्तो किसिमको चर्चा चलेको छ। यद्यपि संसदमा प्रदेश नम्बर 1 को संसदमा पटक पटक हाम्रै दलका पनि मान्यज्यूहरूले यो कुरो उठाउनु भएको छ। त्यो कुरो बाहिर मिडिया सञ्चार जगतमा कति आयो कि आएन, त्यसैले सायद यो कुराहरू उठेको होला। यसो जल्दो बल्दो विषयमा पनि प्रमुख प्रतिपक्षी दल किन बोलेन भनेर पनि अहिले यहाँले उठाउनु भएको सवाल आएको होला। तर पटक पटक हाउसमा चाहिँ कुराहरू, संसदमा कुराहरू उठेका छन्। यसको न्वारान कहिले गर्ने, सारा चिजको न्वारान भइसक्यो, यसको चाहिँ न्वारान कहिले हुने भनेर चाहिँ पटक पटक हाउसमा पनि कुराहरू उठेका छन्। र यो भोलि पनि उठ्ला, उठाउनु होला मान्यज्यूहरूले, उठाउनु होला। र यो चाहिँ अहिले चाहिँ आधिकारिक रूपमा चाहिँ सरकार पक्षबाट चाहिँ राजधानीको विषयमा चाहिँ कुनै प्रस्ताव आएको छैन, अहिले तत्काललाई कुनै छलफल पनि भएको छैन।
काङ्ग्रेस चाहिँ के भन्छ? स्थायी प्रदेश १ को स्थायी राजधानी कहाँ हुनुपर्छ भन्छ?
नेपाली काङ्ग्रेस अहिले यसमा पर्ख र हेरको नीतिमा छ। खास गरी प्रदेश नम्बर 1 प्रदेशमा हाम्रो तपाईँहरूलाई थाहा छ कि हाम्रोमा अहिले 1 नम्बर प्रदेश पार्टी कमिटी बनिसकेको छैन, प्रदेश स्तरको कमिटी बनिसकेको छैन। अब आगामी महासमितिको बैठकले निर्णय गर्ला त्यस सम्बन्धमा नयाँ संरचना अन्तर्गत हामीले बनेको छ, तर संसदीय दल छ र संसदीय दल हामी पर्खर हेरेको नीतिमा छौँ। पहिले हामी चाहन्छौँ पहिले सरकारबाट प्रस्ताव आओस्, उहाँहरूको कस्तो के सरकार पक्ष पनि सरकारी पक्षमा पनि प्रदेशको राजधानीको सम्बन्धमा अलमल छ। सरकार चाहिँ नि दोहोरो रणनीतिमा छ कि जस्तो लाग्छ मलाई यसको विषयमा।
यसको मतलब अझै केही समय प्रदेशको स्थायी राजधानी कहाँ रहने भनेर न त सरकारले निर्क्योल गर्न सक्छ न त नेपाली कङ्ग्रेसले हो।
नेपाली काँग्रेस त आफ्नो ठाउँमा तयार छ, पर्खर हेरेको नीतिमा छ, तर सरकार पक्षले आफ्नो त्यो कुरा खोल्नु पऱ्यो नि त। जबकि चारैतिरबाट यत्रो गुनासोहरू आइरहेको छ, अहिलेसम्म एक नम्बर प्रदेशलाई एक नम्बर प्रदेश बनाउने भनेर हामी भनिरहेका छौँ। सरकार पक्ष सरकारले बारम्बार सरकारका मन्त्रीहरूको कुरा सुन्दाखेरि बारम्बार एक नम्बर प्रदेशलाई एक नम्बर प्रदेश बनाउने भन्ने कुरा आइरहेको बेलामा यो राजधानीको नामाङ्करण र चाहिँ के अरे स्थायी राजधानी कहाँ भन्ने विषयमा चाहिँ किन अलमल भएको त? उहाँहरूले चासो देखाउनु पऱ्यो। हामी
यो पर्ख र हेर भनेको चाहिँ के, जस्तो उहाँहरूले चाहिँ ल्याएको, उहाँहरूले भनेको नाम नै कङ्ग्रेसले चाहिँ ओके गर्ने भन्ने कि उहाँहरूले भनेपछि विरोध गर्ने भन्नुभयो?
त्यो भन्न खोजेको होइन, मैले के भन्न खोजेको भने पहिले सरकारी पक्षले आफ्नो पत्ता खोल्नु पऱ्यो नि कि राजधानीको विषयमा हाम्रो यस्तो छ आधिकारिक रूपमा त आउनु पऱ्यो नि, त्यसपछि नेपाली काँग्रेसले के गर्ने भन्ने कुरो भन्न खोजेको मैले, पर्खर हेर भनेर।
त्यसको मतलब त यसलाई झन् लम्ब्याउने कुरा भयो नि त। जस्तो उहाँहरूले एउटा नाम ल्याउनु होला, कङ्ग्रेसलाई त्यो चित्त नबुझ्ला अनि यो मुद्दा त फेरि बढेर वर्षौँ जाला।
बढ्दैन, त्यसरी बढ्दैन, त्यसरी बढ्दैन। यो उहाँहरूले ल्याउनु पऱ्यो र त्यसलाई हामी टुङ्गो लाउँछ र हामीसँग पनि त्यो हामी त्यो हाउसमा त्यो विषय आइसकेपछि त्यसलाई कसरी लिएर जाने अथवा कस्तो किसिमको प्रस्ताव आउँछ त्यो अनुसारले चाहिँ त्यसलाई चाहिँ के अरे समर्थन गर्ने अथवा हामीले अर्को नयाँ प्रस्ताव दिने भन्ने कुरा त्यसपछि नै आउँछ। पहिले सरकार पक्षले गर्नु पऱ्यो नि,
उहाँहरूले ल्याएको नाम कङ्ग्रेसले नमान्ने, कङ्ग्रेसले सोचेको नाम उहाँहरूले नभन्ने, त्यो अवस्था
त्यो त आएपछि थाहा हुन्छ नि त। उहाँहरूले जे ल्याउनु त्यो मान्नुपर्छ भन्ने पनि छैन, अघि नै भनिहाल्नुभयो विपक्षको आफ्नो भूमिका त हुनु पऱ्यो नि त भन्नुभयो नि अघि, त त्यसपछि नै कुरो हुन्छ। अहिले नै हामीले यहाँ हामी भन्न सक्छौँ राजधानी छिटो तोक्नुहोस्, नामाकरण छिटो गर्नुहोस्, हामी हाउसबाट भन्न सक्छौँ
खै कहिले भन्नुभयो त?
भनी मैले अघि भने नि यहाँलाई कुरो उठेको छ तर कुरो बाहिर आएन। यो बडा गम्भीर कुरो छ, यो बडा गम्भीर कुरो छ। या हामीले म्यानेज व्यवस्थापन गर्न नसकेको या त अब संसदले व्यवस्थापन गर्न नसकेको कुरो बारम्बार कुरो उठेको छ राजधानीको सभामा। हाम्रै मान्यज्यूहरू उठाउनु भएको छ, माननीय प्रताप हाङमाङले यो न्वारान कहिले हुन्छ भनेर उठाउनु भएको छ, अहिले हो 2 महिना अगाडि माननीय लोकप्रसाद सङ्ग्रहालयले उठाउनु भएको छ, मुख्य सचेतक केदार कार्कीज्यूले मान्यले कुरा उठाउनु भएको छ, तर त्यो कुरो बाहिर आइरहेको छैन। त्यो भएकोले गर्दा चाहिँ वास्तवमा चाहिँ एक नम्बर प्रदेशमा त चाहिँ विपक्षी नै छैन जस्तो भयो, जुन हल्ला जुन चलाउने अहिले सुने कुरा भइरहेछ त्यस्तो त होइन। सरकार कुन रूपले प्रस्तुत हुन्छ, विषयहरू कुन रूपले बिजनेसहरू आउँछ, त्यो बिजनेसको आधारमा प्रतिपक्षले गुण र दोषको आधारमा चाहिँ के अरे त्यसलाई समर्थन गर्ने अथवा विरोध गर्ने कुरा हो वैचारिक रूपमा।
जस्तो यो प्रदेशको राजधानीको विषयमा त यो कुरा भयो, अब प्रदेशको नामको विषय पनि अर्को विषय अत महत्त्वपूर्ण विषय छ। अब प्रदेशको नामको विषयमा चाहिँ के छ, के गर्छ प्रतिपक्षी दलले?
प्रदेशको नामको विषयमा अहिले विभिन्न कोणबाट आइरहेछ, आन्दोलनहरू पनि विभिन्नले गर्दै हुनुहुन्छ अहिले। र त्यहाँ एउटा कुरो के आयो भनेदेखि अस्ति 2 नम्बर प्रदेशको चाहिँ नामाकरणभन्दा 1 नम्बरको अगाडि हुनु हुँदैन भन्ने कुरो पनि आइरहेछ। त यही सब कुराले होला त्यो अलिक विलम्ब पनि भइरहेको होला। तर अब प्रस्ताव आइसकेपछि नामको सवालमा भने केही नाम त यहाँहरूले पनि सुन्नु नै भएको होला होइन। केही नामहरू यो प्रदेशमा भएका चाहिँ के अरे ऐतिहासिक चाहिँ के अरे वस्तुहरू, चिजहरू, नदी नाला अथवा पर्वत हिमालको नाम सुन्नु नै भएको होला केही नामहरू। त्यसदेखि बाहेकका पनि विभिन्न चर्चामा आएका अरू यो चाहिँ के अरे लिम्बुवान भन्नु अथवा खुम्बुवान भन्नु, किराँत प्रदेश अथवा यस्तो प्रदेश भनेर पनि कुराहरू आइरहेको छ। यो विषय लगायत विभिन्न विषयहरूमा अहिले वास्तवमा भन्नुहुन्छ भने आधिकारिक रूपमा छलफल भएको छैन। हगि
तपाईँ प्रतिपक्षी दलको नेता, त्यसमा पनि एउटा चाहिँ शक्तिशाली नेता, तपाईँको आफ्नै इतिहास छ, तपाईँ आफू कर्तव्यनिष्ठ हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, स्पष्ट वक्ताको रूपमा तपाईँ आफ्ना कुराहरू राख्नुहुन्छ। अब किन लुकाउनुहुन्छ भनिदिनुहोस् न, काङ्ग्रेसमा यो विषयमा छलफल भएको छ कि छलफलै भएको छैन?
हाम्रो संसदीय दलमा पनि सामान्य चर्चा परिचर्चा हुन्छ, तर यही नै हो भनेर अहिलेसम्म हामीले पनि छलफल गरिसकेका छैन।
यसको मतलब प्रदेश सांसदहरू चाहिँ तलब भत्ता खाएर बसी मात्रै रहेका छन्।
मलाई थाहा थियो तपाईँले यो प्रश्न गर्नुहुन्छ भनेर। यसको लागि हामी के गर्छौँ भनेदेखि प्रदेश स्तरको हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, हामी प्रदेश सभाका सदस्यहरू मान्यहरू जो हुनुहुन्छ, त्यसदेखि बाहेक प्रदेश नम्बर 1 मा रहेका सङ्घीय संसदका मान्य सदस्यहरूलाई राखेर बसेर, पार्टीका साथीहरूलाई राखेर बसेर हामी एक सरो हामी पनि आफ्नो तयारीका साथ सामान्य छलफल राखेर यो अत्यन्तै महत्त्वपूर्ण विषय, संवेदनशील विषय भएकोले राखेर छलफल गरेर हामी एउटा निर्गममा पुग्छौँ। त्यसको लागि समय लाग्छ, समय लाग्छ, हामी निर्गममा पुग्छौँ र हामी यो विषयमा एकदम जबरजस्तीका साथ सबै जनताले रुचाउने, सधैँ कसैले पनि यसलाई चाहिँ अपमानित महसुस नगर्ने खालको नाम हुनु पऱ्यो, राजधानी पनि सबैलाई स्वीकार्य हुनु पऱ्यो भन्ने हाम्रो मान्यता रहेको छ।
प्रदेशको नामको विषयमा छलफल भएको छैन, प्रदेशको स्थायी राजधानी कहाँ राख्ने भन्ने विषयमा चाहिँ केही पनि छलफल भएको छैन, अनि प्रतिपक्षीको भूमिका चाहिँ शून्य भयो भनेर बाहिर भन्दा तपाईँहरूलाई मन दुखिरहेको छ। अब भन्नुहोस् न त के गर्दै हुनुहुन्थ्यो त?
मन दुखेको छैन, मन दुखेको छैन, भूमिकै भएन भन्ने कुरो चाहिँ अलिक बढी भयो। तर त्यसरी आलोचनाहरू हुँदाखेरि चाहिँ अलिकति अगाडि बढ्न, सच्चेर अगाडि, सच्चिएर सुध्रिएर अगाडि बढ्न, परिमार्जित भएर अगाडि बढ्न चाहिँ मद्दतै गर्छ आलोचनाले। त्यो चाहिँ एकदम मान्छु म। सबै कुरो हामीले ठिकै गरेको छ भन्ने पनि होइन, तर बेला आएपछि यो टुङ्गिएर जान्छ। नामाकरण पनि तपाईँको यो स्थायी राजधानीको विषय पनि टुङ्गिएर जान्छ जहाँसम्म लाग्छ। र अहिले सरकार पक्ष नबोलिकन हामी किन सजिलो बनाइदिए, हामी किन बोल्ने?
जस्तो यो निर्धारित समय जुन
सुन्नु सुन्नु, दुई तिहाई छ नि उहाँहरूको त, प्रस्ताव राख्दा भयो नि त, दुई तिहाई तीन तिहाई छ तर मान्छे
यसको मतलब पेलेर जाँदा तपाईँहरूलाई स्वीकार्य हुन्छ?
राख्नु पऱ्यो नि त, उहाँहरूलाई आँट गरेर अगाडि बढ्नु पऱ्यो नि त। उहाँहरू दुई तिहाई भन्ने, मुसु मुसु हाँस्ने, दम्म देखाउने, तर चाहिँ के अरे त्यो प्रस्ताव राख्न नसक्ने, राख्नुहोस् न प्रस्ताव, हामीले दिएन दिएर के गर्नुपर्छ, हामी छँदैछौँ नि।
जस्तो नि कोइरालाजी, यो त कस्तो भयो भने घुर्क्याए जस्तो क्या, हामीलाई हिजो चाहिँ विरोध गऱ्यौ, अहिले तिमीहरू आयौ ल गरेर देखाउ न त भने जस्तो भएन।
होइन होइन, जनताले उहाँहरूलाई दिएको छ त बहुमत दिएको छ, उहाँहरूले राख्नु पऱ्यो नि त। विकास निर्माणको नयाँ नयाँ योजनाहरू ल्याउनु पऱ्यो, नामाकरणकै सवालमा, राजधानीकै सवालमा अगाडि बढ्नु पऱ्यो, प्रस्ताव राख्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। मैले भन्न खोजेको हामी तयार छौँ भन्न खोजेको हो।
प्रतिपक्षी भनेपछि चाहिँ जस्तो संसदमा चाहिँ जे हुन्छ त्यो विषयमा चाहिँ जस्तो चित्त नबुझेको कुरा र आफूलाई लागेका गलत कुराहरूको चाहिँ तीव्र रूपमा विरोध गर्ने र त्यसलाई सचिएर गर्न जानलाई रचनात्मक सुझाव दिनुपर्ने पनि उसको चाहिँ जिम्मेवारी हुन्छ। तर यो चाहिँ तपाईँसँग कुराकानी गरिरहँदा चाहिँ जस्तो के भइरहेछ भने पर्ख र हेर भन्ने जुन यहाँले भनिसक्नु भएको छ, अब ठिकै छ गर्छौ भने गर, होइन भने तिमीहरू जसरी जसरी चल्दैछौ हामी पनि त्यसरी त्यसरी मात्रै चल्छौँ, तर हामी पनि केही बोल्नेवाला चाहिँ छैनौँ भन्ने जस्तो कुरा आयो।
होइन होइन, केही विषयहरूमा भनेको मैले, जस्तो तपाईँले भन्नुभयो नि प्रतिपक्षीले सचेत गर्नुपर्ने, खबरदार गर्नु, केही विषय संसदमा आएका विधेयकहरूको सवालमा, विभिन्न जनजीविकाको सवालमा, जनताको हितका सवालमा आएका कुराहरूमा प्रतिपक्षले डिबेट गरिराखेकै छ। मैले भनेको यस्ता गम्भीर विषयहरूमा चाहिँ नै अलिक गम्भीरतापूर्वक बहस छलफल हुनुपर्छ। यो मान्छेको जनताको भावनासँग जोडिएको विषय भएकोले गर्दाखेरि र यता ठुल्ठुला आन्दोलनहरू पार गरेर हामी यहाँसम्म आएको, अहिले पनि आन्दोलनहरू नामाकरणको विषयमा भइरहेका छन्। संवेदनशील विषय भएकोले गर्दा यसलाई अलिक गम्भीरतापूर्वक ह्यान्डल गरेर लानुपर्छ भन्ने चाहिँ भनाइ हो मेरो।
जस्तो यो प्रदेश संसद होइन, प्रदेशको संसदमा हुनुहुन्छ तपाईँ, अब यहाँबाट त्यत्रो राम्रो मत लिएर जानुभयो सुनसरीबाट, तपाईँलाई चाहिँ विशेष गरी मुख्यमन्त्रीकै दावेदारका रूपमा पनि हेरियो त्यो समय। तर तपाईँ जब संसदमा पुग्नुभयो, प्रदेश भित्र छिर्नुभयो, त्यस पछाडि चाहिँ अलि तपाईँबाट जुन अपेक्षा गरिएको थियो त्यो कुरा चाहिँ पुरा गर्न सक्नु भएन भन्ने आरोपहरू पनि लाग्छन्।
त्यो त स्वाभाविक छ, जननिर्वाचित मानिसहरूलाई त्यो आरोप लाग्नु स्वाभाविक छ। जुन निश्चय पनि अब मत माग्ने बेलामा आफ्नो घोषणापत्रहरू लिएर गाउँघरमा जाँदाखेरि निश्चित रूपमा बढेर चढेर मतदाताको अगाडि प्रस्तुत हुने चलनै छ। यद्यपि मैले त्यति बढेर चढेर गरेँ नि त्यहाँ पनि चलनै छ र मान्छेको अब यसले पो केही गर्छ कि भनेर आश पनि बढेकै हुन्छ। त्यो आशाहरू चाहिँ पुरा गर्न नसकेको अवस्था छ। त्यसमा पनि के छ भनेदेखि अलिकति फेरि त्यहीँ पुग्नुपर्छ। फेरि यो असारे बजेट आयो हाम्रो प्रदेशमा पनि, 1 करोड 2 करोड 5 लाख कतिको असारे बजेट आयो। त्यसमा चाहिँ के अरे प्रदेशसभाका सांसदहरूलाई सदस्यहरूलाई पनि के अरे यो असारसम्मको लागि खर्च गर्न भनेर 49 लाख रुपियाँ छुट्याउने भनेर त्यसमा पनि तपाईँको आधी पैसा चाहिँ दिएन। जति पैसा छुट्यायो त्यो पैसा जनताको त्यो काममा चाहिँ के अरे योजना माग गरेर त्यसरी चाहिँ के अरे बाँड्ने काम गऱ्यौँ एउटा सामान्य। र अर्को अहिले पूर्ण बजेट आइसकेपछि पनि उही पहिलेकै हिसाबले गयो क्या यो सरकार पनि। जस्तो प्रत्येक सांसदलाई 2 करोड रुपियाँ छुट्याएको छ विकास बजेट, त्यसको कार्यविधि अहिलेसम्म बनेको छैन।
तपाईँले संसदमा गएर यस्तो चाहिँ केही कुराहरू उठाउनुभयो जुन चाहिँ प्रदेशका जनताले, नेपाली काँग्रेसका कार्यकर्ताले या चाहिँ सिङ्गो प्रदेशका जनताले वाह वाह गरेर ताली पिटे, मलाई एउटा मात्रै तपाईँको त्यस्तो आवाज भनिदिनुहोस् न, के आवाज उठाउनु भयो जसले चाहिँ तपाईँले ती मतदातालाई सम्बोधन गर्नुभयो?
हामीले उठायौँ त धेरै किसिमका कुराहरू उठायौँ त हामीले। कस्तो एकदम ठ्याक्कै चाहिँ नेपाली काँग्रेस त प्रतिपक्षमा गएर त केही कामै नगरे जस्तो भयो क्या। यो त म पनि अहिले झसङ्ग भएँ। धेरै
यसको मतलब उल्लेख गर्न लायक चाहिँ केही पनि?
होइन धेरै कुराहरू भएको छ नि त्यहाँनिर, धेरै कुराहरू भएको छ, धेरै कुराहरू उठाएका छन्, उठाउनु भएको छ हाम्रो साथीहरूले। तपाईँको भन्नुहोस् न, पाथिभरा माताको के अरे दर्शन गर्नेको व्यवस्थादेखि लिएर तपाईँको के अरे बर्जु तालसम्मको कुरा उठेको छ विकास निर्माणको उसमा। किन उठेको छ यो कुराहरू, किन यो बाहिर उजागर भइरहेको छैन? मलाई आश्चर्य लागेको छ। यो विभिन्न चाहिँ के धर्मावलम्बीहरूको चाडबाडको चाहिँ के अरे विधादेखि लिएर चाहिँ के अरे सबै विषयहरूमा कुराहरू उठेको छ। विकास निर्माणको बारेमा कुराहरू उठेको छ, तपाईँको कर वृद्धिको बारेमा कुराहरू उठेको छ, यो ट्याक्सको खिलाफमा कुरा उठेको छ। यो सब कुराहरू किन बाहिर जगजागर भइरहेको छैन? कि प्रदेशलाई नै बाइपास गर्न खोजिएको हो कि हाम्रो साँच्चै नै बढी नै कमी कमजोरी छ कि? अब यसलाई त मैले नि खोतलेर निहालेर हेर्नुपर्ने अवस्था आयो क्या।
जस्तो अब चाहिँ भनिदिनुहोस् न, अबको यात्रा के रहन्छ तपाईँको अनि नेपाली काँग्रेसको प्रतिपक्षी, मुख्य प्रतिपक्षी दलको हिसाबले नेपाली काँग्रेसको यात्रा अब कतातिर जान्छ र यो केही समय जस्तो तत्कालै चाहिँ प्रदेशका जनताले के सुन्न पाउँछन् जुन प्रतिपक्षी दलको तर्फबाट हामीले यो चाहिँ गर्व गर्न लायक काम गऱ्यौँ है भन्ने त्यस्ता केही योजनाहरू छन्?
हाम्रो सरकार कसरी प्रस्तुत हुन्छ हरेक सवालमा, विकास निर्माणदेखि लिएर तपाईँको धार्मिक, पर्यटकीय, जनजीविकाको सवालमा, मूल्यवृद्धिको सवालमा, अहिले जुन कर बढ्यो भनेर कुरा आइरहेको छ यसका सवालमा लगायत सम्पूर्ण सवालमा सरकार कसरी अगाडि बढ्छ, त्यो सरकार कसरी अगाडि बढ्छ त्यसपछि त्यसले चाहिँ प्रतिपक्षको भूमिका चाहिँ निर्धारण गर्छ। र प्रतिपक्षले त्यो सरकार यदि गलत बाटोमा गयो, सरकारले दुई तिहाईको दम्ब देखायो, सरकार गलत बाटोमा गयो, तलदेखि माथिसम्मको सरकार गलत बाटोमा गयो र यो हाहाकारको अवस्था सिर्जना हुँदैछ। अहिले पनि तपाईँको हेर्नुभयो भने तपाईँको न्यायालय क्षेत्रमा चाहिँ के अरे भद्दा ढङ्गले हात हालेको देखियो अहिलेको सरकारले। अहिलेको सरकारले तपाईँको कर्मचारी तन्त्रमा भद्दा ढङ्गले हात हालेको देखियो, अलिकति त्यसको नर्म्सलाई चाहिँ के अरे मूल्य र मान्यतालाई वास्तै नगरिकन अलिक हात हालेको देखियो। त्यस्तो विषयहरूमा हरेक विषयहरूमा चाहिँ के अरे आफ्नो प्रतिपक्षको धर्म भूमिका सङ्घीय संसदमा पनि हाम्रो आदरणीय नेताहरूले मान्य सांसद देखाउँदै हुनुहुन्छ भने हामी पनि सक्दो रूपमा चाहिँ के अरे त्यो खबरदारी गरेर यो प्रदेश नम्बर १ को जनतालाई साँच्चै प्रतिपक्षले चाहिँ यो अहिलेका सरकारले गरेको नराम्रो कामको खिलाफमा चाहिँ आवाज उठाएर चाहिँ हामीलाई झकझक्याउने काम गरेको छ, सुसूचित गर्ने काम गरेको छ भन्ने कुरो हामी प्रदेश नम्बर १ को सम्पूर्ण आदरणीय जनतालाई बताउन चाहन्छौँ।
हामीले आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।